शहरी विकास मन्त्री कुलमान घिसिङले क्षेत्राधिकार विस्तार गरी नगर विकास कोषलाई प्रभावकारी बनाइने बताएका छन्। शहरी विकास मन्त्रालय अन्तर्गतको उक्त कोषलाई निष्क्रिय नराखी प्रतिफल प्राप्त हुने क्षेत्रमा लगानी विस्तार गरी प्रभावकारी रूपमा अगाडि बढाइने जानकारी मन्त्री घिसिङले दिएका छन्। कोषका काम कारवाहीको जानकारी लिँदै मन्त्री घिसिङले विद्युतीय सवारी साधन, सार्वजनिक यातायात, चार्जिङ स्टेशन जस्ता ई मोबिलिटीका क्षेत्रमा लगानी गर्न निर्देशन दिए। नगरपालिकासँगको साझेदारीमा लगानी परिचालन गर्ने कोषको लागि फोहोरबाट ऊर्जा उत्पादन गरिने परियोजना लगानीको क्षेत्र हुन सक्ने भन्दै घिसिङले ऊर्जा पनि उत्पादन हुने र फोहोर मैला व्यवस्थापन गर्न सकिने त्यस्ता परियोजनामा लगानीको सम्भाव्यता अध्ययन गर्न सुझाव दिए। उनले लगानी गर्नुपर्ने तथा कोषले लगानी गर्ने क्षेत्राधिकारलाई अझ धेरै विस्तार गर्न आवश्यक कानुनी व्यवस्था परिमार्जन समेत गरिने बताएका छन्। हरित जलवायु कोषबाट मान्यता प्राप्त हुने क्रममा रहेको र मान्यता पाएपछि कोषलाई हरित ऊर्जा सम्बन्धी परियोजनामा लगानीका लागि ठूलो आर्थिक अनुदान सहयोग उपलब्ध हुने विश्वास उनले व्यक्त गरे। कोषका कार्यकारी निर्देशक विनोद प्रकाश पण्डितले कोषको वित्तीय स्रोतका रूपमा 7 अर्ब रुपैयाँ स्वपुँजी इक्विटी रहेको एसियाली विकास बैंक मार्फत 5 अर्ब 19 करोड, विश्व बैंकबाट 12 करोड र नेपाल सरकारबाट 2 अर्ब रुपैयाँ रकम ऋणका रूपमा प्राप्त भएको जानकारी दिए। कोषले 16 अर्ब रुपैयाँ ऋण प्रवाह गरेको छ। कोषले शहरी पूर्वाधार आयोजनामा वित्तीय ऋण, अनुदान र प्राविधिक सहयोग प्रदान गर्दै आएको छ। कोषबाट नगरका बस पार्क, खानेपानी, जग्गा विकास, बहुउद्देश्य भवन निर्माण लगायत क्षेत्रमा लगानी गरिरहेको छ। जेएनजी आन्दोलनका कारण क्षति भएका नगरका भवनको पुनर्निर्माणमा कोषलाई परिचालन गर्न सकिने अवधारणा अगाडि सारिएको छ। यता ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रीका रूपमा पनि कुलमानको दौडधुप निकै बढेको छ। यसैबीच डेडिकेटेड र ट्रङ्क लाइन बक्यौता रकम बुझाउन नेपाल विद्युत प्राधिकरणले दिएको पछिल्लो समय आइतबार सकिँदैछ। उक्त अवधिमा प्राधिकरणले दिएको किस्ताबन्दी सुविधा लिई पहिलो किस्तासम्म नतिरे उद्योगहरूको बिजुली फेरि काट्ने तयारी प्राधिकरणको छ। यसैबीच शुक्रबार उद्योगीहरूले आफूहरूले तिर्न बाँकी कुनै बक्यौता नरहेको भन्दै प्रधानमन्त्री सुशीला कार्कीको निजी सचिवालयमा पत्र बुझाएको बताएका छन्। प्राधिकरणले 12 असोजमा प्रशासकीय पुनरावलोकनसँग सम्बन्धित सम्पूर्ण काम कारवाही बदर गरिएको भन्दै 17 कार्तिकभित्र बक्यौता भुक्तान गर्न सूचना जारी गरेको थियो। बक्यौता तिर्न चाहने उद्योगीका लागि 28 महिनाको किस्ताबन्दी सुविधा दिइने उक्त सूचनामा उल्लेख छ। 13 असोजमा प्राधिकरणले अघिल्लो सूचना सच्याउँदै 2 कार्तिकभित्र बक्यौता बुझाउन सूचना जारी गरेको हो। उक्त अवधि आगामी आइतबार सकिँदैछ। प्राधिकरणले दिएको अवधि घरकेसँगै उद्योगीहरूले किस्ताबन्दी सुविधा लिएर किस्ता तिर्न थालेको जनाएको छ। प्राधिकरणका अनुसार सम्राट सिमेन्ट, रोल्पा सिमेन्ट र नवनेपाल प्लास्टिक इन्डस्ट्रिजले पहिले नै किस्ताबन्दीको सुविधा लिई बक्यौता रकम तिर्न सुरु गरेका थिए। तर 28 किस्ता सुविधा लिएर केही बक्यौता रकम तिरेपछि 2082 वैशाखबाट किस्ता तिर्न छोडेका थिए। प्राधिकरणका अनुसार हामा आइरन, हुलास स्टिल्स र अशोक स्टिलले पनि पहिलो किस्ता तिरेको छ। यता केही उद्योगले किस्ता सुविधा लिएर बक्यौता तिर्न थाले पनि केही उद्योगले अझै सुरु गरेका छैनन्। प्राधिकरणले प्रशासकीय पुनरावलोकनमा 5% धरौटी राखेर कुनै निर्णय नगरेको एक उद्योगीले बताए। हामीलाई प्रशासकीय पुनरावलोकनमा बोलाइयो, 5% धरौटी राखेर निवेदन पनि बुझायो, तर न्याय दिएन, निर्णय गरिएन। प्रशासकीय पुनरावलोकनसँग सम्बन्धित सबै काम कारबाही बदर गरेर फेरि बक्यौता तिर्न भनियो। डेडिकेटेड तथा ट्रङ्क लाइन सम्बन्धी प्रशासकीय पुनरावलोकन समितिका संयोजक श्याम किशोर यादवले भने स्वार्थको द्वन्द्व हुने भन्दै सदस्यहरूले असमर्थता जनाएकाले सोही अनुसार नै प्रतिवेदन बुझाइएको बताए। प्राधिकरण र ऊर्जा मन्त्रालयले पहिले नै पैसा उठाउने निर्णय गरिसकेका थिए। अदालतले पनि पैसा उठाउन भनेको थियो। यादवले भने, म सहित 5 जना थियौं, 3 जना प्राधिकरणको र 1 जना ऊर्जा मन्त्रालयको कर्मचारी थियौं। स्वार्थको द्वन्द्व देखिने भयो भनेर हामीलाई दिएको टीओआरमा उनीहरूले असमर्थता जनाए। उद्योगीहरूले प्रधानमन्त्री कार्कीलाई बुझाएको पत्रमा समेत पुनरावलोकनका लागि निवेदन गरेको र उक्त निवेदन विचाराधीन रहेकै अवस्थामा पुनरावलोकनको सम्पूर्ण प्रक्रिया नै रद्द गर्ने प्राधिकरणको बोर्ड बैठकमाथि प्रश्न उठाएको छ। लाल आयोगको सिफारिस बमोजिम प्रमाणका आधारमा कायम हुने बक्यौता रकम तिर्न तयार रहेको समेत उद्योगीहरूले बताएका छन्। प्राधिकरणले विद्युत नै नदिएको भए पनि बिना प्रमाण हामीसँगै विशेष दरमा महसुल माग गरेको विरुद्ध रितपूर्वक पुनरावलोकनका लागि निवेदन गरेको र उक्त निवेदन विचाराधीन रहेकै अवस्थामा पुनरावलोकनको सम्पूर्ण प्रक्रिया नै रद्द गर्ने निर्णय प्राधिकरणको सञ्चालक समितिबाट गरेर 2 कार्तिक भित्रमा बक्यौता नतिरेको खण्डमा विद्युत लाइन नै काट्ने पत्र पठाए पश्चात सम्माननीय ज्यू समक्ष यो निवेदन गर्न बाध्य भएका छौं, पत्रमा उल्लेख गरिएको छ। प्राधिकरणका सञ्चालक समिति सदस्य समेत रहेका यादवले किस्ताबन्दी सुविधा लिएर बक्यौता तिर्न थालेका नथालेका गरी 46वटा उद्योगले प्रशासकीय पुनरावलोकनका लागि निवेदन दिएको बताए। 21 वैशाख 2082मा बसेको प्राधिकरण सञ्चालक समितिको बैठकले एक महिनाभित्र पुनरावेदनमा आउन उद्योगीलाई सूचना जारी गर्ने निर्णय गरेको थियो। पूर्व न्यायाधीश गिरीश चन्द्र लालको नेतृत्वमा बनेको आयोगले त्यति बेलाको मापदण्ड अनुसार ग्राहकलाई विद्युत आपूर्ति गरिएको दिन तथा अवधि यकिन गरी पुनः हिसाब गरेर महसुल उठाउनु पर्ने सुझाएको थियो। 2072 माघदेखि 2075 वैशाखसम्मको बक्यौता महसुल 6 अर्ब 60 करोड रुपियाँ रहेको प्राधिकरणको दावी छ। नियमअनुसार 60 दिन कटिसकेकाले 25% थप दस्तुर पनि तिर्नुपर्ने प्राधिकरणको भनाइ छ। यस हिसाबले बक्यौता 8 अर्ब 25 करोड रुपियाँ पुग्छ। उद्योगीहरूले विगतदेखि नै प्राधिकरणसँग टाइम अफ डे टीओडी मिटरको तथ्याङ्क माग गर्दै आए तापनि नदिएको उद्योगीहरूले पत्रमा लेखेका छन्। लाल आयोगले विद्युत महसुल निर्धारण भई नसकेको अवधि 2072 साउनदेखि 2072 पुससम्मको रकम उठाउन नपर्ने जनाएको थियो। तेस्रो अवधि अर्थात् 2075 जेठदेखि 2077 असारसम्मको हकमा लोडसेडिङ अन्त्य भइसकेकाले बक्यौता उठाउन नमिल्ने आयोगले सुझाएको छ। पछिल्लो पटक प्राधिकरणले 8 कार्तिक 2081मा एकै पटक 40 उद्योगको बिजुली काटेको थियो। 25 कार्तिक 2081मा बसेको मन्त्रिपरिषद बैठकले टीओडी मिटर समेतका आधारमा गणना गरेर 15 दिनभित्रमा बक्यौता असुल गर्ने निर्णय गरेको थियो। लगतै 27 कार्तिकमा प्राधिकरण सञ्चालक समितिले 12 मङ्सिरभित्र बक्यौता बुझाउन सूचना जारी गरेको थियो। त्यसबेला 11 मङ्सिरमै आयोगले उद्योगमा बिजुली नकाट्न भन्दै प्राधिकरणलाई 4 बुँदे निर्देशन दिएको थियो। डेडिकेटेड फिडर तथा ट्रङ्क लाइनको बक्यौता विवादकै कारण प्राधिकरणका तत्कालीन कार्यकारी निर्देशक कुलमान घिसिङ र ऊर्जा मन्त्री दीपक खड्का बीच मतान्तर बढ्दै गएको थियो। ऊर्जा मन्त्री खड्काले पटक पटक स्पष्टीकरण समेत सोधेका घिसिङलाई 11 चैत्र 2081मा मन्त्रिपरिषद बैठकले हटाएको थियो। उनै घिसिङ अहिले ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री बनेका छन्।